कुलमान घिसिङलाई हटाएर सरकारले आफू पुरिने खाल्डो आफै खन्यो। कुलमानलाई तुरुन्तै पुनर्बहाली गर, हाम्रो आन्दोलन हामी छेड्छौँ। अब आन्दोलनले नै यो सरकारलाई गिराइदिएर कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन चाहेका छन् सम्पूर्ण नेपाली जनताले। तपाईँहरू हातमा के जमाएर बस्नुभएको छ त? तपाईँहरू आन्दोलनमा किन उत्रिनुहुन्न त? भनेपछि त देखावटी कुरो र जनतालाई भ्रम मात्रै पारेको कुरो पो आयो त यहाँ। प्राधिकरणलाई नाफामा लानुभयो, लोड सेडिङ हटाइदिनु भयो, यति गुण पुग्यो मलाई। त्यसो जसले गर्न सक्यो त्यो मेरो लागि भगवान सरह नै हो। फेरि लोड सेडिङ नेपालमा आउने हो कि भन्ने कुरा छ। इन्भर्टरहरू मगाइसकियो अरे, जेनेरेटरहरू मगाइसकियो अरे, नेपालीहरूलाई फेरि अन्धकारमा हाल्ने उहाँहरू कमिसन खोरहरू,
कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाड दिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो।
उहाँहरू तिनजनाको वीरता ठान्नुभयो यो मुलुकलाई, जबकि उहाँहरूको वीरता होइन। नेपाली जनताले अब हिसाब किताब गर्छन्। यही 15 गतेबाट उठ्ने आन्दोलनले तिमीहरूको सरकार पतन हुन पनि सक्छ, फुटपाथमा आउन सक्छौ। केपी ओली गणतन्त्रवादी होइन, बैलगाडी चढेर अमेरिका पुगिँदैन भनेर उहाँ गणतन्त्र विरोधी मान्छे हो। अहिलेका यस मुलुकका सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूको भन्दा पनि उच्च सम्मान छ कुलमान घिसिङको। कस्ता पानी मरुवा टाइपका देवरका भाउजूहरू, हामीलाई आपत्ति छ, सरकारले त्यसो गरेछ भन्छन्, त्यति भन्दा पुग्छ? तपाईँहरू जिउँदो हुनुहुन्थ्यो भने त्यो हिम्मत गर्न सक्थे? काङ्ग्रेस भनेको के कम्युनिस्टको पुच्छर मात्रै हो? ती महामन्त्री बोलेको के अर्थ? हामीलाई आपत्ति छ, त्यस्तो नगर्नु पर्थ्यो, सरकारको यो निर्णयमा हामीलाई चित्त बुझेको छैन अरे, सक्यो। त्यति भनेपछि सक्यो। कुलमानज्यूलाई घरमै निम्तो गरेर उतै कुनामा बस्नुभएको थियो, म यहाँ बसेँ, करिब 2-3 घन्टा हामी बसेका हौँ। उहाँको मैले चरण स्पर्श गरिदिएँ, बुबाको चरण स्पर्श गरेको थियो होला।
ए खुट्टै ढोग्नुभयो तपाईँले,
मैले प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यू र हाम्रो आर्जु म्याडमहरू उहाँहरूको एउटा ग्रुप नै रहेछ उनलाई निकाल्ने। कुलमानलाई चाहिँ निकाले पनि हुन्छ, तपाईँले आफ्नो सालो पर्ने मान्छेलाई साकेलाई राखे पनि हुन्छ भनेर प्रचण्डजीले कन्सेन्ट दिएको छ भन्ने कुरो पनि आएको छ। यो कुरो पत्ता लाग्छ। प्रचण्डजीले छातीमा हात राखेर भन्नु पर्यो, तपाईँको कन्सेन्ट थियो कि थिएन? कुलमान घिसिङज्यू तपाईँ स्वयं आफै अदालतमा
जाने भइसक्नुभयो उहाँ।
जाने भइसक्नुभयो भने अदालतले निसाफ देला, निसाफ मरेको छैन होला। नेपालमा जनयुद्ध गराएर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने, हिन्दूहरूका घाँटी रेट्ने, नेपाललाई तहस नहस पारिदिने र रकै डिजाइन अनुसार राजा वीरेन्द्रको वंश विनाश गरेको भनेर अथेन्टिक मान्छेले भनेको भोइस छ मसँग। दिनको 18 घन्टाका दरले हामीले लोड सेडिङ भोग्नु परेको थियो, भ्रष्टाचारको केन्द्र थियो। त्यहाँ उहाँ गइसकेपछि लोड सेडिङको अन्त गर्दै देशभरिका हामी सबै जनतालाई उज्यालो दिँदै अरबौँ अरब नाफामा लगिदिएको कुलमान भनेको।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै रुचाउनु हुने पात्र प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ, राष्ट्रवादी व्यक्तित्व। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब जल्दो बल्दो विषय यति बेला अत्यन्तै तातिएको विषय भनेको कुलमान घिसिङलाई हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गर्यो र निर्णय गरे लगत्तै हितमान शाक्यलाई नियुक्त पनि गरिसक्यो।
हजुर
यो प्रकरणलाई कसरी हेर्नु भएको छ? चौतर्फी रूपमा आलोचना भइरहेछ।
हजुर।
सरकारले आफ्नो एउटा क्षेत्राधिकारभित्र रहेर हटायो, किन यति धेरै आलोचना गर्नुपर्ने, चौतर्फी विरोध गर्नुपर्ने भन्ने पनि केही मत्थर स्वरहरू सुनिराखेको छ। तर चौतर्फी रूपमा ठुलो सङ्ख्यामा चाहिँ आलोचना र विरोध भइराखेको छ। सरकारमा रहेको दलकै नेताहरूले पनि यसको विरोध गरिरहेछन्। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
सर्वप्रथम कुलमान घिसिङलाई म अन्तरात्मादेखि नमन गर्न चाहन्छु। मैले त्यसो गर्नुको कारण छ, जुन बेला प्राधिकरण घाटामा थियो, दिनको 18 घन्टाका दरले हामीले लोड सेडिङ भोग्नु परेको थियो, भ्रष्टाचारको केन्द्र थियो, त्यहाँ उहाँ गइसकेपछि लोड सेडिङको अन्त गर्दै देशभरिका हामी सबै जनतालाई उज्यालो दिँदै अरबौँ अरब नाफामा लगिदिएको कुलमान भनेको नेपालको उज्यालो मानिन्छ। अर्थात् मान्छेले एक किसिमले भन्नुहुन्छ भने भगवानकै दर्जा दिइसकेको हो कुलमानज्यूलाई। र मैले दोहोऱ्याउँछु, कुलमानज्यूलाई घरमै निम्तो गरेर उतै कुनामा बस्नुभएको थियो, म यहाँ बसेँ, करिब 2-3 घन्टा हामी बसेका हौँ। उहाँको मैले चरण स्पर्श गरिदिएँ, बुबाको चरण स्पर्श गरेको थियो होला मैले, किन भन्नु, यो अँध्यारो हटाइदिएर उज्यालो दिनुभयो।
ए खुट्टै ढोग्नुभयो तपाईँले?
हाम्रा देशभरिका पढ्न चाहने भाइ बहिनीहरूलाई पढ्ने टुकी बालेर पढ्नु पर्थ्यो, इन्भर्टर किन्न सक्दैनथे, जेनेरेटर किन्न सक्दैनथे, उज्यालो दिनुभयो। त्यसै गरेर अहिले त चेपाङहरूसम्म पनि र देशैभरि देशका हरेक कर्नरमा उज्यालो पुर्याउने कोही थियो भने कुलमान घिसिङ, र उसलाई नियुक्त गर्ने, जसले नियुक्त गरेको उसको पनि जय होस् भन्न चाहन्छु। अब प्राधिकरणलाई नाफामा लगेको छ, लोड सेडिङ भएको छैन र नेपाली जनताले कार्य सम्पादनको हिसाबमा जनताको मत सर्वेक्षण गर्नुहुन्छ भने 100को 100 मार्क्स दिएछ। तर अहिलेको सरकार, अहिलेको ऊर्जा मन्त्रीको पहिलो निशाना भनेकै कुलमानलाई हटाउने र अहिले नियुक्ति गरेका मान्छेलाई नियुक्त गर्ने, उहाँहरूको चलखेल भ्रष्टाचार आदि उदिका थुप्रै कुरा होलान् र फेरि नेपाललाई लोड सेडिङमा जाकिदिने, त्यो हुन सक्छ। त्यसकारण सम्पूर्ण देशभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, बत्ती बाल्नलाई तपाईँले स्विच अन गरेको बेलामा एकचोटि कुलमान घिसिङलाई सम्झिनुहोला। अब कुरो सुरु हुन्छ। कुलमानलाई तुरुन्तै पुनर्बहाली गर, हाम्रो आन्दोलन हामी छेड्छौँ। अब देशैभरि हामी आन्दोलन, शान्तिपूर्ण आन्दोलन छेड्छौँ जबसम्म उहाँलाई पुनर्बहाली गरिँदैन, अथवा आन्दोलनले नै यो सरकारलाई गिराइदिएर कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन चाहेका छन् सम्पूर्ण नेपाली जनताले। त्यो दिन पनि आउँदैछ। कुलमानको अब 4 महिना बाँकी थियो, कुनै कुरा थियो उहाँसँग, कुनै केही गर्नुपर्ने थियो, कारबाही नै गर्नुपर्ने थियो भने पनि यो 4 महिना काम गर्न दिनु पर्थ्यो र सम्पूर्ण जनताको लाई चाहिँ खुसी पार्नु पर्थ्यो। किनभने उहाँले के गर्नुभयो, कसो गर्नुभयो, अरूले के गरे कसो गरे, हामीलाई त्यसको अर्थ छैन। हामीले उज्यालो पायौँ, हामीलाई पुग्यो भगवानको रूपमा। त्यसकारण कुलमानलाई घिसिङलाई राखेका हुन्। अब अहिले जनताले चाहिँ के भन्छन् भने जहाँसम्म सम्मानको कुरो छ, अहिलेका यस मुलुकका सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूको भन्दा पनि उच्च सम्मान छ कुलमान घिसिङको। जबसम्म नेपाली जनताले बत्ती बाल्छन्, जहिलेसम्म बत्ती बल्छ तहिलेसम्म कुलमान घिसिङ नेपालीहरूको हृदयमा बसिसकेका छ। त्यसकारण त्यो कुलमान घिसिङलाई अझै पनि बुद्धि पुग्छ भने पुनर्बहाली गर्नु, 4 महिना अझै छ, काम गर्न दिनु। अब दिनुहुन्न भने कुलमान घिसिङज्यू तपाईँ स्वयं आफै अदालतमा
जाने भइसक्नुभयो उहाँ।
जाने भइसक्नुभयो भने अदालतले निसाफ देला, निसाफ मरेको छैन होला, पुनर्बहाली गर्देला, स्टे अर्डर देला, केही गर्ला, अदालतले निसाफ देला। तर प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यू र हाम्रो आर्जु म्याडमहरू उहाँहरूको एउटा ग्रुप नै रहेछ उसलाई निकाल्ने, त्यसपछि अर्को मान्छे ल्याएर कहाँ कहाँबाट कमिसन तर मार्न पाइन्छ, त्यही खेल त होला नि, नभए 4 महिना किन काम गर्न नदिएको। त्यसकारण उहाँलाई अदालतलाई पनि प्रभाव पारेर, प्रधानमन्त्री स्वयंले प्रभाव पारेर ऊर्जा मन्त्रीले ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गै आएदेखि कुलमान हटाउ मात्रै अभियान थियो। तर यिनै ऊर्जा मन्त्रीलाई स्काउटका कुराहरू, स्काउटमा कति भाडा तिर्नुपर्ने त्यहाँको धेरै कुरा छ, फाइल रेडी छ, सधैँभरि कुर्सीमा रहँदैनौ होला। यही 15 गतेबाट उठ्ने आन्दोलनले तिमीहरूको सरकार पतन हुन पनि सक्छ, फुटपाथमा आउन सक्छौ, राष्ट्रिय सरकार बन्न सक्छ, नेपाली जनताले कारवाही गर्न सक्छन्। होसियार, हामी त आन्दोलन गर्छौँ शान्तिपूर्ण किसिमले। हामी कुलमानको लागि देश नै देशभरिबाटै सम्पूर्ण नेपाली जनताहरू उठ्नेवाला छन्। तपाईँहरू थेग्नको लागि तयार परेर बस्नु। शान्तिपूर्ण किसिमले तपाईँहरूलाई फ्याँकिदिन्छन्, ऊर्जा मन्त्रीलाई त झनै फालिदिन्छन्। अब कुरो रह्यो दुईटा कुरो मध्येमा प्रचण्डजीले के भन्नुभयो भने यो आपत्तिजनक कुरो गरो, सरकारले गर्नै नहुने कुरो गरो भन्नुभएको छ एकातिर। अर्कातिर के सुनिँदैछ भने उहाँहरू तिनवटा दल त बस्नुभएको थियो, तिनवटा दल त बस्नुभएको हो, तिनवटा दलमा चाहिँ टिआरसीसँग साटेको हो, टिआरसीसँग साटेर भित्रभित्रै चाहिँ कन्सेन्ट दिएको हो, कुलमानलाई हटाऊ, कुलमानलाई चाहिँ निकाले पनि हुन्छ, तपाईँले आफ्नो सालो पर्ने मान्छेलाई साकेलाई राखे पनि हुन्छ भनेर प्रचण्डजीले कन्सेन्ट दिएको छ भन्ने कुरो पनि आएको छ। यो कुरो पत्ता लाग्छ। प्रचण्डजीले छातीमा हात राखेर भन्नु पर्यो, तपाईँको कन्सेन्ट थियो कि थिएन, सहमति थियो कि थिएन कुलमानलाई हटाउनको लागि?
सहमति थियो कि थिएन तपाईँ? हिजो दिउँसो मात्रै तीन नेताहरू, शीर्ष नेताहरूको बैठक बस्यो, बेलुका त्यो निर्णय भयो। कतै न कतै प्रचण्डको पनि सहमति थियो कि भन्ने आशंका उब्जिरहेछ। भलै बेलुका उनले फेरि स्ट्याटस लेखेका छन् फेसबुकमा, कुलमानलाई हटाउनु गम्भीर गल्ती गर्यो सरकारले भन्ने किसिमको आशयले।
भनेपछि तपाईँहरू हातमा के जमाएर बस्नुभएको छ त? तपाईँहरू आन्दोलनमा किन उत्रिनुहुन्न त? भनेपछि त देखावटी कुरो र जनतालाई भ्रम मात्रै पारेको कुरो पो आयो त यहाँ। भनेपछि सरकारले यो निर्णय फिर्ता गर भनेर तपाईँहरू उत्रिनुहोस् न त आन्दोलनमा। एक अर्को कुरो, अर्को नेपाली काङ्ग्रेसका भाउजूका देवरहरू छन् दुईजना। यी दुईजना त कस्ता रहेछन् भने हामीलाई सरकारले यो गरेको कुराको आपत्ति छ, यसो गर्नु नहुने हो भन्छन्। कुलमानले राम्रो गरेको थियो, लोड सेडिङ हटाएको थियो भनेदेखि साँच्चीकै उहाँहरूलाई चित्त नबुझेको भएदेखि उहाँहरूले त्योभन्दा अरू कडा स्टेप चाल्न सक्नुहुन्न थियो। कुलमानलाई तपाईँहरूले हटाउनु भयो र आपत्तिजनक छ, त्यसो नगरेको भए हुन्थ्यो भनेर जनतालाई भ्रम पार्नुभयो। भित्रभित्र खुसी हुनुभएको होला, भित्रभित्र यस्तो तपाईँहरूले पनि पाउने आश्वासन पाइसक्नु भएको होला। नेपाली जनताले मूल्याङ्कन गरेका छन्। तपाईँहरूलाई चुनावसम्म पर्खिने अब टाइम छैन। तपाईँहरूलाई शान्तिपूर्ण आन्दोलनले तपाईँहरूले ल्याएको लादिएको यो व्यवस्था नै फालेर राष्ट्रिय सरकार बनाएर कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउने कसम खाएँ मैले आज। मैले मात्रै होइन, देशभरिका जनताको भावना बुझ्नु यो कति गम्भीर हुँदैछ। 15 गतेदेखि हुने आन्दोलनमा एउटा नयाँ ऊर्जा थपियो अहिले।
डाक्टर साहब, जस्तो छ नि, कुलमान घिसिङले दुई कार्यकाल नेतृत्व गर्नुभयो होइन, ठिक छ, उहाँले राम्रै गर्नुभयो।
हजुर,
विद्युत आपूर्ति पनि भारतबाट ल्याएर हुन्छ, कसरी हुन्छ, अहिले आलोचना गर्नेहरूले अनेक किसिमले अनेक कोणबाट गरिराखेका छन्। अहिले पनि 200-300 को हाराहारीमा भारतबाट विद्युत यहाँ चाहिँ आपूर्ति गरेर त्यसपछि मात्रै यो लोड सेडिङ हटेको हो, कुलमानको मात्रै then छैन भन्ने किसिमको अनेक किसिमको छ। जे होस्, अहिले नेपालमा लोड सेडिङ छैन, यो यथार्थ हो। तर तपाईँले जसरी कुलमानको देवत्वकरण गरिराख्नु भएको छ, यो पनि कति हानिकारक त छैन? एउटा कार्यकारी निर्देशक जसलाई राज्यले नियुक्त गरेको छ, राज्यले चाहँदा त हटाउन सक्छ, भलै 4 महिना बाँकी छ, 4 महिनामा नहटाइहालेको भए नि पहाडै खस्नेवाला थिएन, हुने त केही थिएन। तर देवत्वकरण तपाईँहरू किन यसरी गरिराख्नु भएको छ? यो कुलमान घिसिङको मात्रै विषय होइन क्या, रवि लामिछाने होस्, बालेन शाह होस्, अरू जो कोही पनि आउलान्, एउटा व्यक्तिलाई यसरी देवत्वकरण गर्दै गर्दा भोलि देश कता जाने भन्ने पनि प्रश्न छ। यो आम जनताको प्रश्न हो, जनताको प्रश्न तपाईँ समक्ष राखेँ।
तिनै जनताले देवता मानेको हो, देवताको रूप मानेको हो।
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले त्यसै चरण स्पर्श गरेन। के के गर्नुभयो, कसो कसो गर्नुभयो, अरू उहाँका म हजार कुरा केही पनि हेर्दिनँ। प्राधिकरणलाई नाफामा लानुभयो, लोड सेडिङ हटाइदिनु भयो, यति गुण पुग्यो मलाई। त्यसो जसले गर्न सक्यो त्यो मेरो लागि भगवान सरह नै हो। त्यसकारण मैले नमन पनि गरेको हो र उहाँको पक्षमा बोलेको हो। अरूले त पैसा घिचे मात्रै काम गरेनन्, फेरि लोड सेडिङ नेपालमा आउने हो कि भन्ने कुरा छ। इन्भर्टरहरू मगाइसकियो अरे, जेनेरेटरहरू मगाइसकियो अरे, नेपालीहरूलाई फेरि अन्धकारमा हाल्ने उहाँहरू कमिसन खोरहरू, भ्रष्टहरू, उनीहरू दिउँसो बसे, दिउँसो तिनजना बसे, त्यो बस्नु त अब हामीलाई राजावादी र राष्ट्रवादीहरूले खेद्ने भए, सरकार गिर्ने भयो, कसरी बचाउँ भनेर एक किसिमले ओलीजी र प्रचण्डजी झगडा गरे जस्तो गर्नुहुन्थ्यो। सङ्कट परेपछि चाहिँ ट्वाक्राक्क मिलिहाल्नुभयो, फेरि मिटिङ बसिगयो। त्यो मिटिङमा म फेरि भन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु, प्रचण्डजीको कन्सेन्ट थियो कि थिएन? उहाँले भन्नुहुन्छ यो आपत्तिजनक भयो, हटाउनै नहुने काम गरो भनेर जनतालाई चाहिँ भनिदिने, भित्र चाहिँ टिआरसीको लागि अथवा अन्य कुनै कारणले सरकार जोगाउने क्रममा, मिल्ने र टाँसिने क्रममा ए उडाइदिए निकाल्दैन के भएर भनेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीहरूलाई, क्याबिनेटलाई चाहिँ त्यो
भित्रभित्रै सहमति दिने, बाहिर चाहिँ आफ्नो फेस सेभिङ गर्ने
फेस सेभिङ गर्ने कुरा हो भन्ने शङ्का लागेको छ।
हो।
यो शङ्का मात्रै हो। कदम कदाचित तपाईँले त्यसरी झुक्कियाको रहेछ भने प्रचण्डजी, तपाईँले जिन्दगीभरि गरेको कुनै राम्रो काम थियो भने आजका दिनदेखि नष्ट भयो, नष्ट। फेरि जिन्दगीमा कहिल्यै पनि उठ्न सक्नुहुन्न। डाक्टर रामप्रसाद उप्रेतीले यदि झुक्क्याएको भए उता चाहिँ हो नि हटाइदेऊ हटाइदेऊ भन्ने, बाहिर आएर चाहिँ आपत्तिजनक भयो भनेर यदि झुक्कियाको हो भने मेरो नजरमा तपाईँ फुटपाथमा पुग्नुभयो।
त्यो त
निकाल्नेहरू त पुगे पुगे, देवत्वकरण गरेको होइन। लोड सेडिङ हटाएका दिन जब लोड सेडिङ हट्यो र घरमा बत्ती बल्यो, मैले कुलमानजीज्यूलाई चाहिँ माथि छतमा लगेर सम्पूर्ण धपक्क बलेको काठमाडौँ देखाएँ, तपाईँको कारणले आज उज्यालो पायौँ भनेर। राम्रो काम गर्नुभयो भने देवताको रूपमा लिँदा रहेछन्, त्यसकारण अरूले पनि राम्रो काम गर, देवता जस्तो मानिदिउँला। देवत्वकरण गरेकै होइन। बालेन्द्र शाहले राम्रो काम गरे राम्रो काम गरे भन्न पाइन्छ, त्यसलाई देवत्वकरण गरेको नभन्नु, जस दिन पाइन्छ। जसले राम्रो काम गर्छ उसलाई राम्रै भनिन्छ, जसले भ्रष्टाचार गर्छ त्यसलाई भ्रष्टाचारी नै भनिन्छ। अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी शरणार्थी प्रकरणमा आरोप छ, अमेरिकाबाट नक्कली भुटानी शरणार्थी भट्टाभट फिर्ता आइराखेका छन् र उहाँहरू मध्यरातिमा ठुलो दुईटा दलहरू मिलेर सरकार बनाएको छ। थापाजीको घरमा थापाजी आफैले सहकारीबाट निकै राम्रो रकमहरू लिएको छ, तिर्नु भएको छ छैन के हो त्यो हिसाब पछि गरौँला। तर आजका दिनमा कुलमान घिसिङलाई हटाएर सरकारले आफू पुरिने खाल्डो आफै खन्यो।
डाक्टर साहब, जस्तो छ नि कुलमानको विषयमा सरकारमै पनि स्वयं एमाले नेतृत्व गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै क्याबिनेटमा रहेको एमालेकै मन्त्रीहरूले नै विरोध गरिराखेका थिए। मात्रै हिजो कुलमानलाई हटाउनुपर्छ भन्ने ओली एउटा, त्यसपछि अर्को आर्जु राणा, त्यसपछि ऊर्जा मन्त्री दीपक खड्का, प्रखर रूपमा यिनीहरू आए, नत्र चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् सबै प्रायः मन्त्रीहरू उनको विरोधमा थिए, कुलमानलाई हटाउनुहुन्न। अब जम्मा 4 महिना बाँकी छ, 4 महिना कार्यकाल पुरा गर्नुपर्छ।
हो, त्यही कुरा 4 महिना मात्रै बाँकी थियो।
हो, यो किन यति विधि रस गरियो, किन यति विधि हतार गरियो, खास कसको लागि यसरी हतार गरियो? बिचौलियाको लागि हो कि अर्बौँ अर्बको बक्यौता उठ्न बाँकी छ? त्यो तपाईँ हामीले निरन्तर रूपमा छलफल गरिराखेका छौँ। कसको लागि किन चाहिँ 4 महिना बाँकी हुँदा चाहिँ यसरी हटाइयो, यसको भित्री गुह्य कुरा चाहिँ के हो?
तिनवटा कुरा छन्। एउटा त बिचौलिया छन्, अब अलिअलि उठ्ने के के छन्, ककसको माफी मिना गरिदिनु पर्ने, लाइन जोडिदिनु पर्ने, पैसा नउठाउने, आएको कमिसन विदेशमा जम्मा गराउने एउटा खेल हुनसक्छ, निकै राम्रो रकम आउने त्यसरी हुनसक्छ। अर्को कुरो सरकारले पाइन देखाएको नि, सरकार त बनेका दिनदेखि कुलमानलाई हटाउन चाहन्थ्यो।
अहिलेका ऊर्जा मन्त्रीले त प्राधिकरणमा अफिस नै लगेर राखे। हामी शक्तिशाली हौँ, हामीले चाहँदाखेरि कुलमानलाई हटाउन सक्यौँ भनेर आफ्नो शक्ति देखाएको र आफ्नो मान्छे सेट गरेर आगामी दिनमा खान खोजेको हामीलाई त्यस्तो लाग्छ। तर ती दिन आउन नेपाली जनताले दिँदैनन्। आन्दोलन सुरु हुन्छ र यो आन्दोलन तपाईहरूले सोचेको भन्दा धेरै नै माथिल्लो लेभलमा हुन्छ र तपाईहरूको सत्ता हल्लिन्छ हल्लिन्छ।
डाक्टर साहब, अर्को एउटा विश्लेषण कुन कोणबाट भइराखेको छ भने यति बेला व्यवस्था विरोधी आन्दोलन एकदम उग्र चरणमा छ, एकदम उच्च बिन्दुमा छ।
हजुर,
यही बीचमा प्रधानमन्त्री ओलीले सरकारले यस्तो किसिमको विवादास्पद निर्णय गर्यो कि कुलमान घिसिङलाई हटाउने जस्तो नागरिकहरू चरम निराशामा रहेको बेलामा यो किसिमको निर्णय गर्दै गर्दाखेरि कतै ओली नै यो व्यवस्था मास्नलाई त लागि परिरहेको छैनन्, किनकि यति विधि चरम निराशामा भएका जनतालाई अझ निराशामा धकेल्ने यो व्यवस्थाको विरोधी कतै ओली नै त होइनन्, कतै ओली नै यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता मास्न खोजिरहेको छैनन् भन्ने किसिमको कोणबाट पनि बहस भइरहेछ। डाक्टर साहबले यो एङ्गललाई चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको यो एङ्गललाई पनि हेर्न सकिन्छ। जनता अझै आक्रोशित हुन्, देशमा चाहिँ देशै जुरुक्कै उठोस् र यो व्यवस्थालाई फालिदियोस् भन्ने उहाँको भित्री इच्छा भएको पनि हुनसक्छ। किनभने उहाँ बैलगाडी चढेर अमेरिका पुगिँदैन भनेर उहाँ गणतन्त्र विरोधी मान्छे हो। केपी ओली गणतन्त्रवादी होइन, यो माओवादीको
तर 14 वर्ष जेल बसेको भन्नुहुन्छ यही गणतन्त्रको लागि, लोकतन्त्रको लागि।
होइन। त्यो 14 वर्ष जेल बसेको भनेको कुरा धेरै मान्छेहरूले चाहिँ मान्छे काटेर एउटा चाहिँ ज्यानमाराका रूपमा बसेको त्यतिखेरको कुरो थिएन भन्नेले पनि भनेका छन् होइन। उहाँ राजनीतिक रूपबाट राजनीतिक बन्दी बनेरै बसेको हो, त्यो कुरालाई म स्वीकार्छु। तर गणतन्त्र चाहिँ उहाँको एजेन्डा होइन।
ओलीको एजेन्डा होइन
राजामा कुनै हालतले होइन। राजासँग सरकार भनेर टिको लगाएको फोटो मसँग छ, भित्री रूपमा सरकार भन्दै गएर सरकार भनेर, किनभने राजाले 14 वर्षपछि माफी दिएर जेलबाट निकालिदिएको हो।
हो नि, त्यति बेला त टिकै लाउने प्रचलन थियो, चाहे शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे माधव हुन्, जो कोहीले लाछन् नि।
यी सबैले लगाएका हुन्, सबैले लगाएका हुन्। त्यसकारण यी सबै राजावादी हुन्। पछि 62-63 सालतिर अहिले इन्डियाका प्रमुख मान्छेहरू, अथेन्टिक मान्छेले के भने भने सोनिया गान्धीले प्रचण्डजीहरूलाई दिल्लीमा राखेर नेपालमा जनयुद्ध गराएर नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने, हिन्दूहरूका घाँटी रेट्ने, नेपाललाई तहस नहस पारिदिने र रकै डिजाइन अनुसार राजा वीरेन्द्रको वंश विनाश गरेको भनेर अथेन्टिक मान्छेले भनेको भोइस छ मसँग। त्यसकारण देउपा पनि भन्नुहोस् अथवा केपी ओलीजीहरू भन्नुहोस् अथवा बीपीकै कुरा गर्नुहुन्छ भने पनि नेपालमा प्रजातन्त्र पनि रहोस्, राजा पनि रहन्, राजा रह्यो भने मात्रै मुलुक बच्छ भन्ने कुरा हो। काङ्ग्रेस त्यो लाइनमा गइसकेका छ। तर कस्ता पानी मरुवा टाइपका देवरका भाउजूहरू हामीलाई आपत्ति छ, सरकारले त्यसो गरेछ भन्छन्, त्यति भन्दा पुग्छ? तपाईँहरू जिउँदो हुनुहुन्थ्यो भने त्यो हिम्मत गर्न सक्थे? काङ्ग्रेस भनेको के कम्युनिस्टको पुच्छर मात्रै हो? पुच्छर त देखियो नि अहिले, ती महामन्त्री बोलेको के अर्थ? हामीलाई आपत्ति छ, त्यस्तो नगर्नु पर्थ्यो, सरकारको यो निर्णयमा हामीलाई चित्त बुझेको छैन अरे, सक्यो। त्यति भनेपछि सक्यो। कुरो सिरियस छ, धेरै कुरो सिरियस छ। र उनीहरू काङ्ग्रेसको त त्यही हो, भइहाल्यो। त्यो उहाँहरू ती दुईटा महामन्त्री नामक एउटा हुन्, अब त आउने इलेक्सनमा जिरोमा जान्छन्, जिरोमा नै जान्छन्। हेर्दै जानु नेपाली जनताले कसलाई जिताउँदैछन् भन्ने कुरो तय भएको छ इलेक्सनमा। तर कुरा छ यहाँ प्रचण्डको, किनभने लोड सेडिङ हटाउनमा उहाँ प्रचण्डजीले नै नियुक्ति गरेको कुलमानलाई हो। प्रचण्डजीकै कारणले, जनार्दन शर्माजीहरूकै कारणले कुलमान घिसिङलाई कुर्सीमा बस्नै दिएका थिएनन्, तानेर घिसारेर फ्याँक्न खोज्दाखेरि पनि डिफेन्ड गरेर जोगाएर राखेको। त्यसकारण त्यो जस उहाँले पाउनुभएको थियो। अहिले निकाल्ने बेलामा त्यत्रो लोकप्रिय मान्छेलाई, संसारभरिका नेपालीले मानेको मान्छेलाई नेपालको उज्यालोलाई निकाल्ने बेलामा उहाँको सहमति थियो कि थिएन? दिउँसो मिल्दाखेरि उहाँहरू बस्दाखेरि तीनजना उहाँहरू ठुला दलका विशिष्ट व्यक्तिहरू बसेका अरे, बस्नुभएको थियो किन? गणतन्त्र धरापमा परो भनेर जोगाउन बस्नुभएको हो कि अथवा अरू कुनै मुलुकमा द्रोह गर्नलाई?
टिआरसी विधेयकको लागि बस्नु भएको भन्ने कुरा हो खास, तर भित्र के के भयो त थाहा छैन।
टिआरसी, यो टिआरसी विधेयक त खालि एउटा बहाना भयो, यतिका वर्ष लाग्छ टिआरसी विधेयकको लागि। अनि टिआरसी विधेयक भनिन्छ, फेरि पनि झुक्क्याइन्छ, किनभने झुक्क्याउने उहाँहरूको बानी रहेछ। त्यसकारण टिआरसी विधेयकको लागि मैले कुलमानको सेक्रिफाइस गरेको हो भनेर प्रचण्डजीले भन्नुपर्छ, यदि उहाँ इमान्दार हो भने। भित्र चाहिँ हटाउ भनेर सहमति दिने, बाहिर आएर चाहिँ यो चाहिँ भएन, आपत्तिजनक, सरकारले गर्ने नहुने काम गरो भनेर नेपाली जनतालाई बेकुफ बनाएको हो भने ठिक छ, सबैलाई चिनिँदैछ, प्रत्येक नेपालीहरूलाई, अब सबै नेपालीहरूले चिन्छन्, प्रत्येक नेताहरूलाई पनि चिन्छन्। अब इमर्जिङ नयाँ युथहरूले तपाईँहरूलाई रिप्लेस गर्छन्, हेर्दै जानु।
डाक्टर साहब, जसको यो निर्णयको, सरकारको यो निर्णयको चौतर्फी रूपमा विरोध भइरहँदाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो साँझ एउटा स्ट्याटस लेख्नुभयो।
हजुर हजुर
स्ट्याटसमा के भन्नुभयो भने, काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्बले।
हजुर हजुर हजुर।
को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाड दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यो किसिमको स्ट्याटस लेख्नु भएको छ डाक्टर साहब।
होइन, उहाँ बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ, उहाँको स्ट्याटसहरू चाहिँ चर्चित हुने गरेका छन्। उहाँको स्ट्याटसहरू चाहिँ हाल्ने बित्तिकै विश्वभरि गइ नै हाल्छन्। हो, तपाईँले ठिक भन्नुभयो। सरकारको काम भनेको बालेन्द्र शाहलाई कामै गर्न नदिने, उसले काम गरिदियो भने उसको पपुलारिटी बढ्छ, आगामी इलेक्सनमा स्वतन्त्र उम्मेदवारहरू युवाहरूले जित्छन् भनेर डरले थुर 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 हुँदै कामै गर्न नदिएर क्याच्याक्कै पारिदिने उहाँहरूको दाउ। त्यसै गरेर रवि लामिछानेले पनि छोटो अवधिमा धेरै सिट जितेर ल्याएको हुनाले उसलाई पनि कचक्क पारिदिने र ठुङ्ग्या ठुङ्गै गर्ने, राजनीतिक प्रतिशोध लिने, जति पनि इमर्जिङ हुनेहरूलाई सखा पारिदिने र आफू तिनजना चाहिँ मिल्ने, फेरि भ्रष्टाचार गर्नको लागि, गिरिबन्धुको लागि मिल्ने, भुटानी शरणार्थी प्रकरणको लागि मिल्ने, क्यान्टनमेन्टको लागि मिल्ने लगायतका कुरा उहाँहरू तिनजनाको वीरता ठान्नुभयो यो मुलुकलाई, जबकि उहाँहरूको वीरता होइन, नेपाली जनताले अब हिसाब किताब गर्छन्।